आज हामी फेरि यो पारी चाहिँ हिँड्नु मन परेको छ। त्यो पारी गएको थिएँ म, त्यो पुलबाट क्रस हुनुपर्छ जस्तो छ। यहाँबाट घुमेर जानुपर्ने छ। यता वरिपरि पुल छैन, एउटा पुल त्यतापट्टि छ, तर त्यो पुलबाट होइन, तर यता पारी जान मन परेको छ हामीलाई। पेसल भाइ र म छौँ, पेसल भाइ तल छ। अब हामी यहाँबाट जाँदैछौँ। पानी पर्दैछ, शीतल शीतल छ, चिसो छ, जाडो चिसो चिसो हुँदैछ, जाडो जाडो हुँदैछ हौ। यता हामी पारी जान खोज्दैछौँ, कहाँबाट चाहिँ हेरौँ है त बाटो। अब फेरि हामी यताबाट घुमेर यताबाट चाहिँ जाउँ। यो पारी जानु खोजेको तर भइरहेको छैन, किन हो? यहाँ बसेको योगराज, म, पेसल। अब हामी यो बाटोबाट यो पारी जाँदैछौँ। कस्तो छ बाटो? गाडी त कुद्दछ कुद्न त, हेरौँ कस्तो रहेछ। साइकल आउँदैछ। त्यो पुलबाट चाहिँ क्रस गर्न खोज्दैछौँ, हेरौँ अब के हुन्छ। कोही त फेरि क्रस गर्न मिल्दैन होइन, तर मिल्नुपर्छ होला तल। पर्छ है, बिस्तारै जानुपर्छ। पारी रेड फलिरहेको छ, पारीबाट जानुपर्छ। ए यहाँ रहेछ त, वा दामी रहेछ नि। ल यहाँ बाटो रहेछ, साइक्लिङको बाटो। वा दामी भेटी गरी होस्। कहाँ गयो भाइ? थाहै छैन होइन। हिँड्यो जाउँ जाउँ। यस्तो दामी ठाउँ छ पहाड अगाडि। यता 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 जाँदा कहाँ कहाँ फर्केर आउनु ठाउँ छैन नि त। के गर्ने एकछिन पारीतिर पुगौँ न। पानी परेछ। त्यो पारी पुगौँ न, फेरि हेरौँ के छ पारी, कस्तो बाटो छ हेरौँ। ओ नरोड्नु, नघुम नघुम न। ए साइक्लिङको बाटो छ होला हौ। फेरि डिले अघि यो बाटो तल आएको थियौँ, अब डेल्डे जाँदैछौँ हामीहरू। डिलेबाट यहाँनिर कृषि एरिया छ, कृषि एरियामा हेर्दै आएको। बाटो चाहिँ त्यो पाहाडको फेदबाट पनि रहेछ, पाहाडको बिचको पनि बाटो छ। तर हामी चाहिँ अहिले डिलबाट आएको, किनकि यहाँ कुनै गाडीको यसको काम भनेको त पानी खोल्ने ओर्ने त्यति नै हो। पर यहाँ के छ हौ, एकतर्फी बाटो हो कि के हो यो? साइकलको छ होला पर पल्लो पारिपट्टि होला। जानु राइट राइट उडाउ छिटो। ल अब यो बाटो साँघुरो रहेछ, यो बाटो भएर आउँदैन। हामी पारिबाट जानु पर्ने, तर उल्टो भएर यता आएछ। त्यो थाहा पाउनलाई कता जानु थाहा पाउनलाई त्यहाँ गएर बिचमै त के रहेछ हेरौँ। बाटो यता नै आउने रहेछ क्या र।
पर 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 नक्सा हेरौँ ल, हामी यो बाटो हिँड्नुपर्छ। ल अब हामी यता जान्छौँ। हामी डेस्टिनेसन पुग्ने हो। अब यहाँबाट 2 किलोमिटर छ, तर बाटो सानो छ कि गाडीको लागि मात्रै हो, साइक्लिङको लागि त होइन। पारी जानुपर्छ हामी। ओइ ऊबाट यता यो
रङ साइड
अनि 2 किलोमिटर हो, 2 किलोमिटर छ। लगभग 3 किलोमिटर। अगाडिबाट छिर्नुपर्छ, यसको पछाडिबाट हेर न।
बाटो काटेर पनि
अब यो बाटो हुँदै एउटा बाटो यताबाट छ, एउटा बाटो यहाँ छ, यो छिरेको एउटा बाटो यहाँबाट हामी छिरेको छौँ। भोक लाग्यो, पर गएर के खानु भनेको। अब यहाँबाट जाँदैछौँ। अब यहाँबाट हुँदै हामी अर्को साइडतिर निक्लिन्छ। एउटा अस्ति एकपल्ट छिरेको तिमी र म यहाँ। अब यहाँबाट त्यहाँ अगाडि होटल पनि छ, पुरानो होटल। कुखुरा पनि देख्यो यहाँदेखि, खुल्लाम खुल्ला छोडेको छ कुखुराहरू। होटल त उपर थियो क्या खानेकुरा, उयो पर खानेकुरा थियो होला नि।
पुल त हामी धेरै हिँड्यो, धेरै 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 कति हिँड्यो यो ठाउँमा त। आज त घुमेर आइयो। आइया हो। होइन खाउँ यो रातो। यो गल्ली हो।
ल ल
हुन्छ के के पाउँछ
भयो।
यहाँ छिरौँ क्या। आजकल एउटा छिरेको है आज। के गर्छ आज? आऊ यता। औ अन्धकार छ। बस गाडी यहाँको यस्तो सानो हुन्छ। ल बाटो पनि छ, यहाँ पनि छ बाटोहरू। छिर्नु मन थियो अस्तिदेखि, छिरी आज। छिर्नु चाहिँ नपाउने हो खासमा, यो खासमा हिँड्नेको लागि हो। आँट्यो अब। ओ के हो यो? बियर पो सातै लाने रहेछ। पान्डाहरू, पान्डाको बच्चा डर पो लाग्छ। ओ अन्धकार। के गर्छ? हान्छ है। कहाँ निक्लिन्छ यो? गएको गइछ कता हो यो? यो माथि डाँडा पो पुरा रहेछ। हो दामी रहेछ बस्न यार। दामी ठाउँ रहेछ।
तिम्रो हात 32 सक्छ होइन। करेला, करेला यो भनेको 10,000, यो 10,000,
혹시 갈아주시 펑크가 나와버리면 튜브가 아예 삐져 나와버려요. 그래서 펑크 나가면 아파트는 솔직히 펑크 나가면 알거든요.
यो 1 लाख, 1 लाख 80,000
아파트는 위험하게 달아요.
राम्रो। तर सबभन्दा बेस्ट चाहिँ यो छ सूर्य।
네, 요 계좌번호 해주시면 배터리를 한 개를 더 추가하지 말고 타고 다니다가 나중에 배터리를 더 큰 걸로 하나 사는 게 더 낫지 않을까 싶어요. 배터리 가격이 뭐 한 5만 원이나 10만 원 정도 하면은 제가 권유를 해드리겠는데 가격 자체가 35만 원에서 40만 원이다 보니까 하나 사는 것보다 나중에 저거 계속 타다가 배터리 더 좋은 걸로 교체를 하는 게 맞지 싶어요.
हालिदिनु ल।
이렇게 들어요.
हो, 이거 뭐야?
어떤 거요? 요거? 요거는 에코 모드.
이거
에코 모드. 스피드 다운.
오케이, eco mode. Eco mode 하고